भएदेखि मैले चाहिँ उहाँलाई चाहिँ म भोट दिन्छु।
होइन, यो हर्क साम्पाङ यति धेरै मन पराउनुको कारण चाहिँ के यहाँलाई?
उहाँले श्रममा सबैलाई सिकाउनु भयो, युवाहरूले पनि त्यो श्रम विदेश जानु साटो यहाँ गरिदिएदेखि देश धेरै उन्नतिको बाटोमा लम्किन्थ्यो होला। अब हामी बुढो भयो, हामीलाई पनि, मैले पनि गएर एक दिन श्रम गरेर आएको छु।
ए
ए धरानमा गएर हजुरको चाहिँ कहाँनिर घर चाहिँ हजुर?
हजुर, मलाई अति मनपर्ने नेता हुन्। मेरो घर यहाँ बालाजु, मेरो काभ्रेस्थली हो।
ए फेरि उहाँहरूले श्रम भनेको चाहिँ ढुङ्गा बोक्नु गेर्नु मात्रै होइन, एउटा बौद्धिक श्रम गर्नु पनि यहाँहरूले गरेको जस्तै गरी श्रम गर्नु पनि श्रम हो भन्नुहुन्छ।
होइन, हातले गर्ने पनि श्रम हो, ढुङ्गा बोक्ने पनि श्रम हो, कोदालो खन्ने पनि श्रम हो, हलो जोत्ने पनि श्रम हो।
बौद्धिक श्रम पनि श्रम हो।
कुर्सीमा बसेर काम गर्ने काम पनि श्रम हो होइन?
हामी अहिले हामी पहाडमा जाउँ भने श्रम नगर्ने पहिलेका केटा युवा, यहाँहरू जस्तो युवा केटाहरू सबै विदेशमा छन्। ती विदेशमा आएका केटाहरूलाई फर्काएर श्रम गऱ्यो भने हाम्रो देशमा हराभरा हुन्थ्यो। अहिले सबै डाँडा काँडा सबै बाँझै बाँझो छ। गाउँमा गयो भने रुनु मन लाग्छ, ढोका अगाडि सिस्नु उम्रिया छ। र सबैले श्रम गरिदिएर सबैले राम्रो गरिदिएदेखि हामी पहिला पहिला जति युवा थिए त्यति विदेश जाँदैन थिए। अब अहिले चाहिँ अब के भने यो सरकारको कमजोरी हो, यो एमाले, यो काङ्ग्रेस, यी जति भएका यी माओवादी, यिनीहरूभन्दा मलाई चाहिँ साह्रै मनपर्ने चाहिँ मलाई चाहिँ हर्क साम्पाङ नेता अति मनपर्छ।
हजुरको शुभ नाम?
राजेन्द्र प्रसाद कोइराला।
ए, अनि यो हर्क साम्पाङ ठ्याक्कै मन परेको कारण चाहिँ त्यही तपाईँहरूले भनिहाल्नुभयो। अब अहिले यो निर्वाचन नजिकिँदैछ, अब निर्वाचनमा कस्तो प्रकारको उपस्थिति हुन्छ होला जस्तो लाग्छ यहाँलाई यो श्रम संस्कृतिको?
मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङले जित्नुपर्छ, सत्यको विजय हुन्छ। उहाँले चाहिँ धर्म संस्कृति सबै अँगाल्नु भएको छ, सबैलाई श्रम गरौँ रोजगारी सिकाउनु भएको छ। अहिले पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवाहरूले पनि माटो भनेपछि माटो, हामी माटोको श्रम गऱ्यौँ भने मात्रै हामीले लाग्ने रहेछौँ। हामी विदेशीको गुलाम भएर उहाँ 27 डिग्रीको चाहिँ घामको मुनि बसेर हामीले चाहिँ श्रम गर्नुभन्दा बरु आफ्नै देशमा श्रम गऱ्यौँ भने हामीलाई धेरै राम्रो हुन्छ। उहाँको बाटोमा हामी हिँड्नुपर्छ भन्ने धेरै युवाको भनाइ मैले बुझेँ पनि।
हो,
र यहाँ हामी काठमाडौँवासीमा पनि हामीलाई अलिकति चाहिँ हर्क साम्पाङप्रति हामीलाई छाप परेको छ।
हजुरको 7 नम्बर क्षेत्रको एकजना क्यान्डिडेट मणिराम प्रसाद बहादुर प्रधानसँग हिँडिरहेका छौँ।
मणिराम प्रधान हुनुहुन्छ,
6 नम्बरको पनि हुनुहुन्छ क्यान्डिडेट माटोमा,
खोइ को हुनुहुन्छ अहिले? अघि मैले त्यहाँ भेटाएको थिएँ, मलाई
सन्ध्या थापा मगर।
सन्ध्या थापा मगर समथिङ को हुनुहुन्छ।
धेरै खुसी लाग्यो है। यसै गरी नै सधैँभरि राम्रो होस्, उहाँले जित्नुहोस्। मेरो उहाँलाई शुभकामना, हार्दिक आशीर्वाद पनि छ मेरो।
हस्,
मेरो भाइ छोरा सरहको मान्छे हो उहाँ बाबु, मेरो आशीर्वाद छ उहाँलाई। पशुपतिनाथले उहाँलाई रक्षा गरून्। बाबा
भनेपछि आफ्नो क्षेत्रमा भोट हाल्नुहुन्छ माटोलाई।
माटाको चाहिँ म माटाको क्षेत्रमा उम्मेदवार भए पनि नभए पनि माटोलाई दिने हो मैले।
हस् हस्, धन्यवाद।
चारवटा भोट उम्मेदवार भए पनि नभए पनि माटोलाई।
माटो घर दैलो कार्यक्रममै छौँ र काठमाडौँ नगरपालिका 16 मा अहिले आइपुगेका छौँ। यो नागार्जुनदेखि काठमाडौँ क्षेत्र नम्बर 7 को घर दैलो गर्दै गर्दै र यहाँको माहौल कस्तो छ र ढिलो नहेरिकन म यहाँको उम्मेदवारलाई नै म सोध्नेछु। उम्मेदवार हुनुहुन्छ मणिराम बहादुर प्रधान। नमस्कार हजुर।
नमस्कार।
आज घर दैलो कार्यक्रममा दैनिक निरन्तर हुनुहुन्छ होइन?
हजुर,
आज अब यो नागार्जुनदेखि लिएर नागार्जुन नगरपालिका, काठमाडौँ नगरपालिका यो क्षेत्रमा अहिले घर दैलो गरिराख्नु भएको छ। अहिले काठमाडौँ 16 नम्बरमा आइपुगेको छ। यो नागार्जुन र यो काठमाडौँ यो बिचका यो छेउछेउमा यहाँका घर दैलो गरिराख्दाखेरि यहाँको मतदाताले के भन्नुभएको छ, यहाँको मतदाताको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
यहाँको मतदाताहरूको प्रतिक्रिया साह्रै राम्रो पाइरहेछौँ। किनभने जहाँ अरू ठाउँमा हामीले देख्छौँ उम्मेदवार, प्रत्यक्ष उम्मेदवारहरूलाई विभिन्न प्रश्न सोध्ने, लखेट्ने र त्यो असभ्य व्यवहार गर्ने चाहिँ जुन देखिरहेछौँ, त्यो देख्दाखेरि मलाई लाग्थ्यो कि यहाँ पनि केही कस्तो होला कि भन्ने शङ्का लागिरहेको थियो। तर यहाँ चाहिँ त्यस्तो चाहिँ छैन कि यहाँको मान्छेहरू साह्रै नै सभ्य हुनुहुन्छ होइन। र उहाँहरूको चाहिँ अब घर दैलो गर्ने कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो गुनासोहरू पनि पहिले पनि राख्नुभएको थियो होइन। अनि मैले चाहिँ अब कुनै कुनै गुनासो कस्तो आउँछ भने तपाईँहरू 5 वर्षको एकपल्ट देखा पर्नुहुन्छ, त्यसपछि तपाईँहरू चाहिँ 5 वर्ष चाहिँ आउनु हुँदैन भनेर चाहिँ उहाँहरूको चाहिँ त्यो गुनासो रहेछ कि। अनि मैले के भनेको छु भने हाम्रो यो श्रम संस्कृति पार्टी होइन, यो जिल्ला स्तरीय पनि छ, अहिले यो नगर कमिटी गठन भयो, पछि वडा र टोल सबैमा हुन्छ।
हजुर।
हजुरहरूलाई परेको समस्या चाहिँ त्यो आफ्नो त्यो स्थानीय त्यसमा चाहिँ निकायमा चाहिँ हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि म एउटा समाजसेवी भएको नाताले चाहिँ मेरो फोन नम्बर चाहिँ सबैलाई बाँडेको छु होइन। उहाँहरूलाई कुनै किसिमको चाहिँ समस्या भएको खण्डमा चाहिँ उहाँहरूले फोन गरेर समस्याहरूलाई मलाई अवगत गराउन सक्नुहुन्छ। पहिलेको जस्तो चाहिँ अब उम्मेदवारको चाहिँ फोनै नउठ्ने होइन, अब उम्मेदवारलाई चाहिँ त्यही नहुने त्यस्तो चाहिँ एक किसिमको चाहिँ पर्खाल जस्तो हुन्थ्यो। अब यो जुन श्रम संस्कृतिले चाहिँ यो जनता र नेता बिचको पर्खाल भट्काउँछ। यसो गर्दाखेरि के हुन्छ भने हाम्रो अध्यक्षज्यू हर्क साम्पाङजीले भन्नुभए अनुसार हामीले यस्तो सरकार गठन गर्नेछौँ जसमा चाहिँ कुनै पनि साधारण जनताले चाहिँ बुझ्न सक्ने, सुन्न सक्ने त्यस्तो सरकार चाहिँ निर्माण गर्छौँ होइन। जस्तै उहाँ आफैले चाहिँ पहिले भोग्न सक्नुभएको थियो, जसले चाहिँ पानीको धरानको पानीको समस्या लिएर आएर यहाँ सिंहदरबारमा चाहिँ 7 दिनसम्म पनि भेट्न सक्नु भएन मन्त्रीलाई होइन। अबको स्थिति त्यस्तो हुँदैन कि कसैले पनि कुनै किसिमको त्यो समस्या आयो भने चाहिँ उहाँहरूले डाइरेक्ट आएर चाहिँ बोल्न सक्नुहुन्छ।
हजुर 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 हजुर। भनेपछि अब यो हर्क साम्पाङको यो श्रम संस्कृति पार्टी खोलेको त खासै धेर भएको छैन, 2-3 महिना मात्रै हुँदैछ होइन। यो हर्क साम्पाङको पार्टी हो, यसको अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, यो श्रम संस्कृति पार्टी हो भनेर जनतालाई चिनाउन कतिको गाह्रो परिराखेको छ या माटो चिन भनिसकेपछि यो त हर्क साम्पाङको पार्टी हो के भन्दै हुनुहुन्छ जनताहरूले?
यो यस्तो छ कि उहाँले जुन धरानमा काम गर्नुभएछ नि होइन, त्यो एउटा सुगन्ध भनौँ न, त्यो एउटा राम्रो चाहिँ देशभरि फैलिसकेको छ कि प्रायः मान्छेहरू सबैले धरानमा चाहिँ उहाँको चाहिँ काम मेहनत सबै चाहिँ देशभरिको मान्छेहरूलाई थाहा भइसकेको छ।
अँ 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 अँ
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कुनै स्पेसल तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइराख्नुपर्ने चाहिँ देख्दिनँ।
अँ
तर श्रम हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्टी खोल्नु भएको छ भन्ने चाहिँ अलि कमै मान्छेलाई चाहिँ थाहा छ रहेछ होइन।
अँ
त्यही भएर म चाहिँ के भन्छु भने उहाँहरूलाई यो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूले चाहिँ को हो भनेर भनेपछि अनि मान्छेले ए हर्क साम्पाङ भनेर चाहिँ भन्नुहुन्छ कि।
अँ
त्यही भएर अब यहाँ उहाँले अब त्यति राम्रो काम गर्नुभएको छैन, उहाँले अहिलेसम्म चाहिँ होइन एकजनाले पनि नराम्रो भनेको छैन कि, सबैले राम्रो भनेको छ होइन।
अँ यो पार्टीलाई। अँ
अनि यो पार्टी पनि राम्रो भनेको छ। अनि कस्तो भने उहाँ जसरी अब भ्रष्टाचार कुनै कलङ्क रहित हुनुहुन्छ नि, स्वच्छ हुनुहुन्छ, छविको हुनुहुन्छ, त्यही अनुसार सबैले चाहिँ उहाँलाई एकदम मन पराउनुहुन्छ कि।
अँ अँ
अब यो धरानमा पानी खुवाएर चर्चामा आउनुभयो र यति बेला काम गरेर डेलिभरी दिएर पनि चर्चामा विश्व रेकर्ड नै राखिसक्नु भएको छ। अब हिजो मात्रै अब तपाईँहरूको प्रतिद्वन्द्वी पार्टी रासोपा भनौँ जो चर्चामा पनि छ, तपाईँहरू पनि चर्चामा हुनुहुन्छ। यो नयाँ पार्टीहरू दुईवटा मात्रैको नाम आउँदै गर्दाखेरि बालेन्द्र शाहले हिजो पूर्वमा गएर झापा त्यो भेगमा गएर चाहिँ धरानमा अब म खानेपानी खुवाउँछु, रासोपाले खुवाउँछ भनेर भनिरहेको रहेछ। अब हामी अब हुन त रासोपा सरकारमा हुँदाखेरि पनि धरानबाट हर्क साम्पाङ आएर पानी मागेकै हुन्, त्यति बेला किन खुवाउन सकेनन् भन्नेहरू पनि हुनुहुन्छ। अब यो धरानमा पानी खुवाउनुको लागि रासोपाले सक्छ? रासोपाले त्यो हिजो जुन बालेन शाहले अभिव्यक्ति दिनुभयो नि, यसमा के भन्नुहुन्छ?
उहाँले सक्छ, तर विदेशी ऋण लिएर सक्छ कि, जनश्रमदानबाट सक्नुहुन्न।
ए
जनताको जुन जनश्रमदानबाट जुन उहाँले सरकारसँग एक पैसा नलिकन गर्नुभयो भने हर्क साम्पाङले पानी खुवाएको त्यो एक थोपाको महत्त्व र उहाँले लिएर आएको पानी ग्यालनको महत्त्व फरक हुन्छ कि। उहाँले चाहिँ त्यत्रो दुःख गरेर जनताको जनसहभागिताबाट होइन ल्याएर त्यत्रो पानी खुवाउनु भएको छ। अब उहाँले भन्नुभयो कि यस्तो यस्तो प्रयोग त्यो एउटा इन्जिनियरले बनाएको एउटा प्रोजेक्टको मात्र उहाँले व्याख्या गर्नुभएको हो कि अरबौँ यति यति करोड अरब लाग्छ, यति अरब लाग्छ भनेर उहाँले भन्नुभएछ होइन, 5-6 अरब लाग्छ यस्तो यस्तो भनेर उहाँले
त्यो त हर्क साम्पाङले त एडिबीको, त्यो त हर्क साम्पाङले धेरै पहिला भनिसक्नु भएको छ त।
होइन। हर्क साम्पाङ विदेशी ऋण लिएर विदेशी ऋण बिना बनाउन सक्नुहुन्छ भने ठिकै छ, तर यसको लागि त विदेशी उहाँ ऋण त उहाँले लिन अहिले भूमिका त बनाइराख्नु भएको हो नि त होइन। अब
भनेपछि हर्क साम्पाङले त के भन्नुभएको छ भने विदेशी ऋणबाट होइन, सरकारी बजेटबाटै नै हामीलाई पानी खुवाउनु पर्छ, यहाँ हामी एडिबीको लोन सोन लिँदैनौँ भन्ने कुरा गर्नुभएको छ होइन।
त्यो एडिबीको लोन लिएर त्यहाँ पानीको प्रोजेक्ट त पहिलेको खानेपानी मन्त्रीले पनि ल्याएको हो नि। हर्क साम्पाङज्यूले अब उहाँ त्यो रिजेक्टै गर्नुभयो, किनभने यसरी ऋण लिएर घिउ खाने कहिलेसम्म चल्छ भने जस्तै हो कि। अब ऋण लिएर पानी खाएर होइन भोलि त अब ऋणै ऋण, देश त ऋणै ऋणमा डुब्छ नि। बरु जनताहरूले जनसहभागिताबाट होइन सरकारको बजेट जति छ त्यसमा अलिकति लगाएर विदेशबाट ऋण नलिकन काम गरोस् न, सक्छ भने होइन। नत्र भने अब त्यो अब प्रोजेक्ट
हिजोको बालेन शाहको कुरा त्यसो भए बेफाक हुन् त्यत्तिकै, त्यसको अर्थ राख्दैन त्यसले?
अब कस्तो किसिमले अर्थ राख्दैन भन्नुभएको हजुरले एकपल्ट प्रश्न गर्नुहोस् न।
होइन, जस्तो यो जुन कुरा भन्नुभयो नि रासोपाले धरानलाई पानी खुवाउँछ भनेको यो मजाक जस्तो भयो होइन कि के भन्नुहुन्छ, कि के भन्नुहुन्छ, कसरी लिनु?
होइन, यो यसलाई म मजाक पनि भन्दिनँ होइन, उहाँहरूको आफ्नै पक्ष होला होइन। हाम्रो अध्यक्ष हाम्रो धारणा अलग्गै छ कि। हाम्रो धारणा के छ भने चाहिँ हामी चाहिँ विकास गर्छौँ तर विदेशीहरूको सहायतामा होइन, हामी नेपालीहरूको आफ्नै बलबुतामा चाहिँ विकास गर्ने पक्षमा छौँ।
राज्यकै बजेटबाट गर्नु पर्यो, देशकै बजेटबाट।
हजुर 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 हजुर, राज्यकै बजेट गर्नेबाट चाहिँ अनि जनश्रमदान जनसहभागिताबाट चाहिँ गर्न सके चाहिँ त्यो सबभन्दा बेस्ट हो। अब विदेशबाट ऋण लिएर आयो, अरब, यो त कुरा त सबैले थाहा भएको कुरा हो नि, अरबौँको ऋण लिन्छ, अब पार्टीहरूले करोडौँको घोटाला गर्छ, थाहा भएको। अब उसले माथि करोडौँ घोटाला गरेपछि तल आएपछि फेरि लाखौँको घोटाला गर्छ कार्यकर्ता आसेपासेहरूले होइन। अनि त्यो घोटाला गरेपछि त्यसरी बनाएको प्रोजेक्ट होइन कतिसम्म नै टिक्छ र? हामीलाई त खालि ऋणको भार मात्रै बोकाइरहेछ कि। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी जनताहरू सजग हुनुपर्छ कि।
हुन्छ। अब यो यति बेला यहाँ काठमाडौँ क्षेत्र नम्बर 7 का उम्मेदवार हुनुहुन्छ र सम्पूर्ण वडाहरूमा घुमिसक्नु भएको छ होला लगभग 4 गतेबाट आजसम्ममा।
हाम्रो
के कतै जान बाँकी छ, केही छ त्यस्तो प्रतिक्रियाहरू लिनलाई?
चाहिँ अब दुई तरिका छ कि। हामीले जुन पहिलो चाहिँ घर दैलो कार्यक्रम गरिरहेका छौँ त्यसमा चाहिँ हामीले पर्चाहरू बाँडिरहेका थियौँ होइन। हाम्रो चाहिँ एजेन्डा चाहिँ उहाँहरूले बुझाइरहेको हो अनि म्यानिफेस्टो बुझाइरहेको हो। अबको पालोमा चाहिँ कस्तो हुन्छ, उहाँहरूले चाहिँ अब मतपत्रमा जुन मत हाल्नुहुन्छ नि त्यो मत खेर नजाओस् भन्ने तरिकाले उहाँहरूलाई चाहिँ सिकाउँदै जाने छौँ कि।
ए, मत हाल्ने सिकाउन।
अब उहाँहरूले मत हाल्ने तरिका जानेन भने त्यो मतपत्र बदर हुन्छ कि, अनि त्यो त दुःख गरेको त कामै लागेन नि।
ए
अनि कसरी चाहिँ मतपत्र बदर नहुने तरिकाबाट होइन कसरी त्यसले पत्याउने, कसरी चाहिँ हाल्ने भन्ने चाहिँ यो चाहिँ हामीले तरिका चाहिँ अहिले सिकाउँदै आएको छौँ। यो चाहिँ एउटा जनजागृतिको लागि चाहिँ अभियान हो।
हजुर।
हजुर
अब यो विदेशबाट पनि धेरैजना युवाहरू एयरपोर्टमा देखिन्छन्। हामी हर्क साम्पाङको पक्षमा, हर्क साम्पाङको पार्टीमा, हर्क साम्पाङ नेतृत्वको पार्टी माटो चुनाव चिन्हमा मतदान गर्न आएका हौँ भन्दै खुसियाली मनाउँदै आएको पनि हामीले देखिरहेका छौँ सामाजिक सञ्जालहरूमा। उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूले साँच्ची नै अब देशमा परिवर्तन खोजेका हुन्?
हो, उहाँहरू जुन अब दुःख गरेर यहाँ आएर होइन मतदान गर्न हर्क साम्पाङजीलाई चाहिँ समर्थन गर्न आउनुभयो होइन, अब त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर अब हामी श्रम संस्कृति पार्टी चाहिँ के छ भने एक्लैले मात्र गरेर हुँदैन, यसमा जनसहभागिता चाहिन्छ र जनताको सहयोग पनि चाहिन्छ। जब जनताको सहभागिता सहयोगबाट मात्रै हामी देश विकास गर्न सक्छौँ भन्ने चाहिँ छ। तर कस्तो भने सहभागिता सहयोग कसरी गर्ने त भन्ने त्यसको लागि चाहिँ एउटा मैले पहिले पनि भनिसकेको कुरा हो होइन। एउटा सिम्पल थ्योरी छ, त्यसमा चाहिँ हामीले 6 दिन चाहिँ पेटको लागि श्रम गर्ने, एक दिन चाहिँ देशको लागि श्रम गर्ने भने कि त्यो किसिमको जब जनतामा जनजागरण फैलिन्छ होइन, त्यसपछि देश विकास हुँदै जान्छ भन्छ।
अब सरकारको मात्रै मुख ताकेर हुँदैन भन्ने अर्थमा लागेको थियो होइन?
हजुर हजुर, म चाहिँ अब जनताले चाहिँ खालि सरकारको मात्र दोष दिएर हुँदैन, सरकार मात्र मुक्दैन, हामी आफैले गर्नुपर्छ भनेर।
जनसहभागिताबाट देश निर्माण गर्नुपर्छ, विकासको गतिमा जानुपर्छ भन्ने रह्यो होइन?
हजुर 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 हजुर।
अन्तिममा के भन्नुहुन्छ यो भिडियो हेरिराख्ने दर्शकहरूलाई, भोटरहरूलाई?
अन्तिममा यही हजुरहरूले चाहिँ यो अञ्जलीको माटोको छापमा त्यही मत दिएर चाहिँ नयाँलाई चाहिँ नयाँ पार्टीलाई प्रोत्साहन गर्नुहोस्। किनभने पुरानो पार्टीले हजुरहरूले अनुभव गर्नुभएकै हो, उहाँहरू कुरा मात्र बढी गर्नुहुन्छ, काम गरेन। हामीले चाहिँ कस्तो भने काम भन्दा पनि कुरा भन्दा पनि काम बेसी गर्ने, श्रम गरेर बन्छ अब यो देश, भाषणबाट बन्दैन भन्ने चाहिँ हाम्रो धारणा छ। त्यस कारण धन्यवाद। अञ्जलीको माटोमा चाहिँ हजुरहरूले छाप हालेर हजुरको अमूल्य भोट दिनुहोला र देश विकास गर्नमा चाहिँ सहयोग गर्नुहोला। धन्यवाद।
हस् त।
काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 मा आफ्नो जन्मथलो तथा कर्मथलो बनाएर बसिराख्नु भएको आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरूमा श्रम संस्कृतिको तर्फबाट हार्दिक नमस्कार छ। यहाँहरूलाई अवगतै छ, देशैभरि प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यसै क्रममा हाम्रो विभिन्न किसिमको अहिले पनि समाजमा विकृति, व्यथिति र विसङ्गतिहरू छन्, भ्रष्टाचार छ। यसलाई चिर्नको लागि हामीले देशैव्यापी रूपमा श्रम क्रान्ति पनि गर्दैछौँ। यसै तर्फबाट पनि यसै क्रममा यस काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7बाट पनि हाम्रो श्रम संस्कृतिको तर्फबाट यस्तो उम्मेद्वारलाई श्रम संस्कृति पार्टीले पठाइसकेको छ। यहाँहरूकै क्षेत्रमा उहाँ हुनुहुन्छ एक काठमाडौँ जिल्लाकै अगुवा श्रमदाता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री मणिराम बहादुर प्रधान। उहाँ यस क्षेत्रको उम्मेदवारीको सिफारिस लिएर आइसक्नु भएकोले उहाँलाई आफ्नो अमूल्य मत दिएर चुनाव माटोमा मत दिएर भारी मतले विजयी गराइदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र आज घर दैलो कार्यक्रम गर्दै आउँदाखेरि यस क्षेत्रमा पनि आइसक्नु भएकोले गर्दा उहाँको आफ्नो केही कुराहरू पनि राख्नुहुनेछ, सुनिदिनुहुनेछ भन्दै म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। हस्, धन्यवाद।
हेलो, नमस्ते सबैलाई। अब म चाहिँ होइन क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 7 को प्रत्यक्ष उम्मेदवार मणिराम बहादुर प्रधान, हाम्रो श्रम संस्कृति पार्टीबाट सबैलाई चाहिँ श्रम अभिवादन छ है। अब यहाँ म जुन घर दैलो गर्ने क्रमको कारण उहाँ चाहिँ यहाँको जनताहरूको चाहिँ बुझ्दाखेरि यो के भयो भने चाहिँ यहाँको ढलको चाहिँ साह्रो समस्या रहेछ, पानीको पनि समस्या रहेछ र यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पहिले चाहिँ ढल त बनायो, तर पहिलेको सरकार चाहिँ भ्रष्टाचारमा लिप्त सरकार भएको कारणले चाहिँ त्यो आवश्यक अनुसारको चाहिँ ठुलो ढल राखेन, सानो ढल राख्यो, जसको कारण चाहिँ अहिले जनताहरूले चाहिँ दुःख भोगिराखेका छन् है। अब आउने सरकारले चाहिँ त्यस्तो भ्रष्टाचार रहित सुशासनको सरकार हुनेछ र जनताले छुन सक्ने, सुन्न सक्ने, बोल्न सक्ने सरकार हुनेछ। त्यही भएर चाहिँ अब मैले घर दैलो कार्यक्रम गर्दाखेरि प्रायःले के भन्छ भने तपाईँहरू चाहिँ 5 वर्षमा एकपल्ट आउनुहुन्छ र भोट माग्नुहुन्छ, फेरि गायब हुनुहुन्छ भन्नुभएको छ होइन। म हजुरहरूलाई चाहिँ यो प्रमिस गर्छु कि हजुरहरूको चाहिँ मैले यो जुन नम्बरहरू हाम्रो जिल्ला कार्यालय र यो नगर कमिटीको नम्बरहरू चाहिँ सबैतिर प्रवाह गर्नेछु। त्यसबाट चाहिँ के हुन्छ भने वडा वडामा कसैलाई केही किसिमको समस्या आयो भने हाम्रो सङ्गठनसँग समन्वय गर्न सक्नुहुन्छ। हामीले चाहिँ कुनै सबै नेपाली भनेर चाहिँ नेपालीको समस्या चाहिँ उद्धृत गर्नेछौँ होइन। किनभने यहाँ हामीले चाहिँ यो चुनावसम्म मात्र हो, यो दल ऊ दल भनेर पक्षपात हुने, त्यसपछि चाहिँ चुनावपछि हामी सबै नेपाली हो र यहाँको समस्याहरू सबै नेपालीहरूको समस्या हो। त्यही भएर चाहिँ कुनै पनि समस्याहरू चाहिँ हामीले चाहिँ यो चाहिँ हजुरहरूको समस्या लिएर आएर मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बरहरू छ है। हजुरले यो नसोच्नुहोस् कि म खालि भोट मात्र माग्न आएको हो र 5 वर्षपछि मात्र आउँछ भनेर यो नसोच्नु होला। र यो पनि नसोच्नु होला, म जिते पनि हारे पनि हजुरहरूको सेवामा चाहिँ म यहाँ सधैँ समर्पित हुनेछ के। हजुरहरूको कुनै किसिमको चाहिँ समस्या छ भने ढुक्क भएर आउनुहोला र हामीले चाहिँ यसलाई चाहिँ कसरी समस्यालाई समाधान गर्ने भन्ने चाहिँ गर्छौँ। र हामीले चाहिँ कुनै पनि कामको चाहिँ सबै कुराहरू चाहिँ पारदर्शितामा जोड दिन्छौँ। जब पारदर्शिता हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, कसैले पनि शपथ खाँदाखेरि त्यो गोपनीयताको शपथ भन्नेलाई हटाउने र त्यसलाई चाहिँ पारदर्शिताको शपथ दिने भनेर भनेको छ कि हाम्रो देश बिग्रेको भनेको कारणै यो पारदर्शिता नभएर हो र भ्रष्टाचारले लिप्त भएर नेताहरूले धेरै भ्रष्टाचार गरे र विदेशबाट धेरै ऋण लिए र विकास त देख्नु भएछ, तर हाम्रो देश चाहिँ ऋणमा चुर्लुम्म डुबेको छ कि। अब यसरी ऋणमा चुर्लुम्म डुब्दै गर्ने हो भने हाम्रो भावी पुस्ताले हामीलाई सराप्ने छ। त्यसकारण हामीले अहिले नै यो ऋणबाट कसरी मुक्त हुने भन्ने चाहिँ सोच्नुपर्छ र देशलाई कसरी विकास गर्ने भन्ने चाहिँ सोच्नुपर्छ। यसको लागि चाहिँ अब हामीले जनताको सहयोग चाहिन्छ। श्रमदानको हामीले अभियान चलाउँछौँ है। यो जुन अब श्रमदानको विज्ञहरूको सल्लाह र जनताको सहयोगबाट चाहिँ हामीले विभिन्न किसिमको समस्याहरू चाहिँ हामीले समाधान गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो यो धारणा छ। धन्यवाद। है, धन्यवाद।
होइन, एउटा प्रश्न यहाँलाई, यति बेला यो हामी नागार्जुन एरिया, यो वनस्थली ढुङ्गेधारादेखि अलिक माथितिरपट्टि नागार्जुन एरियामा छौँ। अब यो त एक प्रकारले पर्यटकीय स्थल, यहाँ पर्यटन व्यवसायीहरू पनि बस्नुहुने ठाउँ हो। कसरी हेरिरहनु भएको छ यो पर्यटन व्यवसाय प्रवर्धनको लागि, पर्यटन प्रवर्धनको लागि के के गर्नुहुन्छ तपाईँले जित्नुभएको छ नि यहाँ?
अब यहाँ चाहिँ अब एउटा पर्यटकीय स्थल, पर्यटन चाहिँ हामीले चाहिँ व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने चाहिँ गर्नेछौँ होइन। जसमध्ये चाहिँ अब यहाँको चाहिँ अब कुन ठाउँमा चाहिँ होइन पर्यटन चाहिँ गर्न विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहीँकै अब स्थानीयहरूसँग बसेर सरसल्लाह गरेर गर्न सक्छ। जस्तै अब हजुरले देख्नुहुन्छ यहाँ जुन फोहोर मैला फोहोरहरू जुन गुट्का खाएर फ्यालेको छ होइन, चुरोट खाएर फ्यालेको छ, यो फ्यालेको छ, यसले चाहिँ पक्कै पनि पर्यटकहरूलाई चाहिँ राम्रो चाहिँ पठाउँदैन, राम्रो मेसेज पठाउँदैन होइन। अनि त्यही भएर चाहिँ अब यहाँ चाहिँ सबै भयो पहिला यहाँको जनताहरूलाई चाहिँ सुशिक्षित गर्ने होइन, उहाँहरूलाई चाहिँ फोहोरहरू जसरी उसरी फ्याल्नु हुँदैन, जथाभावी फ्याल्नु हुँदैन भनेर पहिला सुशिक्षित गर्ने। अनि त्यसपछि आएर टोल समितिहरू मिलेर चाहिँ 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर श्रमदान गर्दाखेरि चाहिँ कस्तो भने समाजको लागि जस्तै यो बाटोमा भएको फोहोरहरू एक दिन चाहिँ सफा गर्ने, जस्तै अब धरानमा चाहिँ बिहिबार भनेको चाहिँ सफाबार भन्ने छन् कि, त्यो दिनमा चाहिँ सबै जनताहरू मिलेर नगर सफा गर्छन् होइन।
व्यवस्थापन गर्ने।
त्यस्तै यहाँ पनि एउटा बार तोक्ने होइन, जस्तो जुन बारमा चाहिँ सबै यहाँका जनताहरू मिलेर चाहिँ होइन उत्साहपूर्वक चाहिँ यो नगरलाई चाहिँ कसरी सफा राख्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसमा सबै जनताहरूलाई सहभागिता गराउने र यहाँको मान्छेहरूलाई चाहिँ अब अरू मानवीय संस्कृतितिर पनि उन्मुख गर्ने र अरू सभ्य कसरी हुने होइन भन्ने चाहिँ पनि त्यो सिकाउने, श्रमदान गर्दाखेरि अब कसरी चाहिँ अब सभ्य बनेर श्रमदान गर्न सकिन्छ भनेर सिकाउने, यो विभिन्न कुराहरूमा गरेर चाहिँ म यो स्थल यदि सफा भयो भने मलाई जहाँसम्म लाग्छ पर्यटकहरू यो ठाउँमा चाहिँ आउँछन् भन्ने चाहिँ आशा छ।
हामीले श्रम क्रान्ति गर्दैछौँ, यहाँलाई अवगतै छ। त्यसै क्रममा अब भने विभिन्न
खतरा बोल्दै थियो यार दाइहरूले।
र यस्तो प्रतिनिधिलाई पठाइसकेको छ श्रम संस्कृति पार्टीले उम्मेदवारको सिफारिस दिएर क्षेत्र नम्बर।